नेपालको यात्रा मेरो एकदम सुरुवातमा त हार्डै थियो, किनभने मैले उताको ट्रेनिङ नगरिकन नेपालको बेसिक र डिप्लोमा गरेर मैले काम सुरु गरेको थियो हैन। अनि जब काम गर्दै जाँदाखेरि चाहिँ मलाई नलेज दिमागमा यस्तो आयो कि म यहाँकै नलेज लिन्छु, यहीँ पढ्छु भनेर चाहिँ त्यसपछि मैले सलुन खोलेँ। खोल्दा खोल्दै म ट्रेनिङतिर पनि लागेँ क्या। मसाज थेरापिस्ट गरेँ, हेयर स्टाइलिस्ट गरेँ, त्यसपछि मेकअपमा गएँ। अनि किनभने धेरै फरक पाएँ, 100% नै फरक छ
अहिले पनि त्यहाँ चलिरहेको छ 2008देखि अहिलेसम्म।
अहिलेसम्म छ। त्यही भएर म उता पनि यता पनि गर्दाखेरि चाहिँ काम अलिकति बढी नै छ, तर मलाई काम गर्नु मनपर्ने मान्छे हो, त्यही भएर केही जस्तो पनि लाग्दैन मलाई। म लटर पटर काम गरेर पठाउने खालको मान्छे म हुँदै होइन। म आफू नै एकदमै काम भनेपछि 100% एकदमै खटेर काम गर्ने। भन्नै पर्दा मेरो हस्बेन्डले मलाई धेरै काम गर्छ भनेर घोडा नाम राखिदिनु भएको छ क्या, यो कति काम गरेर नथाक्ने मान्छे भन्नुहुन्छ क्या मलाई। मेरो स्टुडेन्टहरू मैले अब जुन ल्याउँछु नि, उहाँहरूलाई म पुरै इन्टरभ्यू लिएर बसेर हेरेर कति महिनाको कुन ट्रेनिङ चाहियो म पर्फेक्ट बनाएर पठाउँछु। किनभने मैले यदि त्यो पर्फेक्ट गरेर पठाइनँ भने नि त्यो मैले जुन पैसा लिन्छु त्यो मलाई के भन्छ not good के। नेपालमा सुरु गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी भनेदेखि जहिले पनि म नेपाल आउँदाखेरि अब हेयर वास गर्न यो एरिया त भर्खर अब बनिँदैछ नि त, त्यतिखेर अब हेयर वास गर्न ब्लो ड्राई गर्न पऱ्यो भने कहाँ पुग्नुपर्ने, अनि आफूलाई त आफै मसाज थेरापिस्ट अब मसाज गर्नु परिराख्ने टाइम टाइममा, अनि खोज्नलाई कहाँ जानुपर्ने, अनि त्यसपछि आफूलाई फेसियल गर्नुपर्ने, आइल्यासेस गर्नुपर्ने, मेनिक्योर पेडिक्योरहरू गर्नुपर्ने, मेकअप गर्नुपर्ने होइन, अन्त गइराख्नुपर्ने क्या। अनि मैले यसो सोचेँ, मेरो घरमा मेरै घर कमर्सियल बिल्डिङ छ होइन, भनेदेखि बरु म मेरै घरमा खोल्छु, बरु मेरो तरिका जस्तो मैले युकेमा काम गरेको छु त्यो तरिकाले खोलेर म आफू चाहिँ इन्भल्भ हुँदिनँ क्लाइन्टसँग, म आफूले काम गर्दिनँ, बरु अरूलाई गर्न दिन्छु, यहीँ नानी केटाकेटीहरूलाई म काम दिन्छु र बरु मेरो तरिकाले बरु यहीँ खोल्छु भनेर खोलेको हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ बेलायत कहिले जानुभयो?
2000देखि चाहिँ रेगुलर बसेको हो। बेलायत गएर मैले एउटा लक्कीली भनौँ, मैले अर्काको काम फ्याक्ट्रीमा चाहिँ गर्नु गरेन। एकचोटि मैले नर्सिङ होममा काम गरेको थिएँ 9 महिना। त्यो काम चाहिँ अलिक मलाई चाहिँ बुढाबुढी देख्दाखेरि चाहिँ माया लाग्यो क्या, त्यो स्याहार गर्नु मलाई अलिक अप्ठ्यारो लाग्यो। मायाले चाहिँ म आफै स्याहार हुन्थेँ क्या त्यो हेर्दाखेरि चाहिँ। अनि त्योभन्दा पहिला नै मैले चाहिँ ब्युटिसियन ट्रेनिङहरू गरेर पनि घरमै काम गरिराखेको थिएँ क्या। मेरो क्याम्पभित्रै साथीहरूलाई फेसियल गर्ने, हेयर कट गर्ने, ब्युटीको कामहरू गरिराखेको थिएँ। अनि त्यसपछि चाहिँ मलाई के सोचेँ भने अब म यही व्यवसाय नै गर्नु पर्ला भनेर चाहिँ सुरुवात गरेको। 2008मा चाहिँ खोलेको हो।
भनेको 2008मा तपाईँले बेलायतमा सुरु गर्नुभयो।
हजुर हजुर हजुर, 2008मा Surabhi hair and beauty salon हो, त्यो चाहिँ क्याम्बरलीमा पर्छ। अनि सुरभि चाहिँ मेरो कान्छी छोरीको नाम हो।
अनि बेलायतमा ब्युटी पार्लरको यात्रा कस्तो रह्यो त?
म ब्युटी पार्लरको यात्रा मेरो एकदम सुरुवातमा त हार्डै थियो, किनभने मैले उताको ट्रेनिङ नगरिकन नेपालको बेसिक र डिप्लोमा गरेर मैले काम सुरु गरेको थियो होइन। अनि जब काम गर्दै जाँदाखेरि चाहिँ मलाई नलेज दिमागमा यस्तो आयो कि म यहाँकै नलेज लिन्छु, यहीँ पढ्छु भनेर चाहिँ त्यसपछि मैले सलुन खोलेँ। खोल्दा खोल्दै म ट्रेनिङतिर पनि लागेँ क्या। मसाज थेरापिस्ट गरेँ, हेयर स्टाइलिस्ट गरेँ, त्यसपछि मेकअपमा गएँ। अनि किनभने धेरै फरक पाएँ, 100% नै फरक छ
अहिले पनि त्यहाँ चलिरहेको छ 2008देखि अहिलेसम्म।
अहिलेसम्म छ। त्यही भएर म उता पनि यता पनि गर्दाखेरि चाहिँ काम अलिकति बढी नै छ, तर मलाई काम गर्नु मनपर्ने मान्छे हो, त्यही भएर केही जस्तो पनि लाग्दैन मलाई, म्यानेज गर्न सक्छु।
तपाईँको ब्युटी पार्लरमा कस्ता कस्ता खालका आउँछन् त सबै नै?
साँच्चै भन्नुपर्दाखेरि मेरो ब्युटी पार्लर मैले 2008मा खोलेँ होइन, तर के भन्छ जति पनि मेरो क्लाइन्टहरू छ त्यहाँकै ब्रिटिसहरू बढी हुनुहुन्छ, अनि ब्रिटिसहरू बढी हुनुहुन्छ, नेपालीहरू चाहिँ आउनुहुन्छ तर तामा एउटा आउनुहुन्छ कि नभएदेखि महिनामा 2-3 वटा होला, बाँकीदेखि ब्रिटिसहरू नै हो। अनि त्यसपछि त्यहाँ एउटा ठुलो हस्पिटल छ, त्यहाँ चाहिँ इन्डियन डक्टरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड जत्तिकै हो क्या, उहाँहरू चाहिँ रेगुलर मेरो क्लाइन्टहरू। पुरै उहाँहरू जति पनि मेरो क्लाइन्टहरू हुनुहुन्छ 18 वर्ष 20 वर्षको रेगुलर क्लाइन्टहरू हो, मलाई छोड्नु भएको छैन।
अब ब्युटी पार्लरमा पनि त विभिन्न सेवाहरू हुन्छन् नि त होइन, त्योमध्ये तपाईँहरूले दिनुभएको चाहिँ कस्तो कस्तो सेवा हो?
हजुर, मैले चाहिँ मेरो एक्स्ट्रा ट्रिटमेन्ट भनेकै मैले क्रिस्टल क्लियर भन्ने एउटा युकेको राम्रो ब्रान्डेड प्रोडक्ट हो, त्यो प्रोडक्ट चाहिँ मैले पढेँ कि 7-8 वर्षै भनौँ न, एभ्री इयर चाहिँ मैले त्यो प्रोडक्टलाई चाहिँ ट्रेनिङ गरिराखेको हुन्छु।
एडभान्स मोर। सुरुमा मैले एउटा मेसिन किनेँ होइन, त्यो मेसिनबाट काम सुरु गरेँ। मेसिनको प्राइस सुरुमा 15,000, फर्स्ट लिँदा चाहिँ 9,000को थियो। त्यसको काम गरेँ, फेरि अपग्रेड गरिराख्नु पऱ्यो नि त। अपग्रेड गरिराख्नु पर्दाखेरि चाहिँ जे होस् के भन्छ, माइक्रोडर्माब्रेसन, अक्सिजन अनि माइक्रो निडलिङ भन्छ। माइक्रो निडलिङ भन्ने चाहिँ एउटा त्यो सानो रोल हुन्छ, त्यो रोलभरि चाहिँ निडल हुन्छ क्या, निडलले गर्ने। मैले यहाँ बुझ्दाखेरि चाहिँ यहाँको स्किन हस्पिटलहरूतिर जाँदाखेरि चाहिँ डक्टरहरूले गर्नुहुन्छ भन्ने सुने। मैले चाहिँ 0.5 र 1 सम्मको चाहिँ मैले गर्छु त्यो काम।
तपाईँले जति बेला बेलायतमा ब्युटी पार्लर सुरु गर्नुभयो होइन, त्यो बेला त नेपाली कम्युनिटीबाट सुरु त भएको थिएन होला है?
हजुर, थिएन, फर्स्ट नै मेरो नै सेलुन जहाँसम्म लाग्छ मलाई चाहिँ फर्स्ट नै हो। त्यसपछि अहिले चाहिँ
अहिले त धेरै भइसक्यो होला।
मेरै स्टाफहरू अब यत्रो वर्षमा त मेरो धेरै स्टाफहरू चेन्ज भइसकिसक्यो नि त, नेपालीहरू नै उहाँहरूले नै खोल्नुभयो होइन एक। र अनि अर्को कुरो चाहिँ हङकङबाट आउनुभएको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले खोल्नु भएको छ। अहिले चाहिँ धेरै छ सलुन, अहिले त धेरै छ।
सो बेलायतमा गएर ब्युटी पार्लर गर्दाखेरिको चाहिँ के पाउनुभयो तपाईँले? त्यहाँ गएर अवसर के पाउनुभयो, चुनौती कस्ता बेहोर्नु पर्यो?
चुनौती सबैभन्दा पहिलो कुरा त जति नै हामी यहाँ पढेको भए पनि ल्याङ्ग्वेजको प्रब्लम चाहिँ पर्दैन रहेछ। अनि त्यसको लागि नै मैले बाहिर पढ्नुको कारण नै त्यही हो, इङ्ग्लिस ल्याङ्ग्वेजदेखि लिएर र मोर हेयरको ट्रेनिङहरू गर्नु। नभएदेखि मैले जबरजस्ती मान्छेलाई मुर्गा बनाउन सक्थेँ होला नि होइन, यहाँको काम लिएर गएर पनि, तर मलाई त्यो गर्नु थिएन क्या। त्यही भएको हुनाले आफू पहिला सक्षम बनाऊँ, त्यसपछि मात्रै कन्फिडेन्ट हुन्छ नि, नभएदेखि त त्यो काम गर्नु जे पाए त्यही काम गर्नु राम्रो होइन जस्तो लाग्छ। त्यही भएर मलाई आफू पहिला हेयर ब्युटी मेकअप सबै थेरापिस्टमा आफूलाई पर्फेक्ट बनाएँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ अब आफूलाई पनि ढुक्क लाग्छ, मैले पनि ट्रेनिङ दिन सक्छु।
हो।
मैले स्टाफहरूलाई जब मेरोमा नयाँ स्टाफहरू आउनुहुन्छ नि, उहाँहरूलाई फुल्ली ट्रेनिङ दिएर पर्फेक्ट बनाएर अनि मात्रै म क्लाइन्टलाई छुन दिन्छु, न म दिँदिनँ। म धेरै सेमिनारहरू, इङ्ग्लिस सेमिनारहरू पनि जान्छु होइन, जाँदाखेरि नयाँ नयाँ अझै टेक्निकहरू लिने गर्ने, मलाई चाहिँ मेरो दिमागै त्यही मात्रै भइरहेको हुन्छ। म जब म फुर्सद हुन्छु त्यो सर्चहरू गरिरहेको छु क्या, हेयरको डिजाइन सर्च गर्छु, कलरहरूको, फेसियलहरूको, मसाजहरूको सर्च गर्छु, अनि कहाँ सेमिनार हुँदैछ, कुन ठाउँमा हुँदैछ, एभ्री इयर हुन्छ होइन, त्यस्तो त्यस्तोतिर ठुल्ठुलो सेमिनारहरू हुन्छ, म जान्छु। म हार्ड वर्कर मान्छे हो होइन, म मेहनत गर्ने मान्छे हो, मेहनतले म काम गर्थेँ, त्यो पनि भयो। अर्को कुरो म एकदम फ्रेन्डली छु, अनि छिटो मान्छे जोसँग म हुन्छ नि उहाँहरू चाहिँ अहिलेसम्म रेगुलर मेरो 18-20 वर्ष क्लाइन्ट हुनुको कारण पनि त्यही हो क्या, मलाई त्यो फिलै भएन, मलाई गाह्रो हुन्छ यताउता त्यस्तो भन्ने कुरा नै।
अनि नेपालमा पनि सुरु गर्नुपर्छ भन्ने सोच कसरी आयो त?
नेपालमा सुरु गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी भनेदेखि जहिले पनि म नेपाल आउँदाखेरि अब हेयर वास गर्न यो एरिया त भर्खर अब बनिँदैछ नि त, त्यतिखेर अब हेयर वास गर्न ब्लो ड्राई गर्न पऱ्यो भने कहाँ पुग्नुपर्ने, अनि आफूलाई त आफै मसाज थेरापिस्ट अब मसाज गर्नु परिराख्ने टाइम टाइममा, अनि खोज्नलाई कहाँ जानुपर्ने, अनि त्यसपछि आफूलाई फेसियल गर्नुपर्ने, आइल्यासेस गर्नुपर्ने, मेनिक्योर पेडिक्योरहरू गर्नुपर्ने, मेकअप गर्नुपर्ने होइन, अन्त गइराख्नुपर्ने क्या। अनि मैले यसो सोचेँ, मेरो घरमा मेरै घर कमर्सियल बिल्डिङ छ होइन, भनेदेखि बरु म मेरै घरमा खोल्छु, बरु मेरो तरिका जस्तो मैले युकेमा काम गरेको छु त्यो तरिकाले खोलेर म आफू चाहिँ इन्भल्भ हुँदिनँ क्लाइन्टसँग, म आफूले काम गर्दिनँ, बरु अरूलाई गर्न दिन्छु, यहीँ नानी केटाकेटीहरूलाई म काम दिन्छु र बरु मेरो तरिकाले बरु यहीँ खोल्छु भने खोलेको हो।
एक वर्षदेखि नै सुरु गरे।
मैले कम्पनी रजिस्टर गरेको त 7 वर्ष भइसक्यो। एभ्री इयर मैले रिन्यू गरेर राखिराखेको थियो, तर त्यो खोल्ने चान्स पाएको थिएन। अहिले बल्ल जुर्यो भनौँ न, सबै कुरो समय नै होला, अहिले चाहिँ आएर जुर्यो।
सामान्य काम चाहिँ गत वर्षदेखि नै सुरु गर्नुभयो।
हजुर, पूजाको साइत र सामान्य कामहरू चाहिँ मैले लास्ट इयरदेखि नै गरेको हो। एक वर्ष अलिक, हजुर, एक वर्ष अलिक पुगेको छैन।
अब फुल फेजमा चाहिँ
अफिसियली भन्नुपर्दा अफिसियली ओपनिङ चाहिँ यो हो। यो रुमहरू, यो फ्ल्याट त रेडी भएको पनि थिएन, अहिले भर्खरै रेडी भएको। अहिले यो 2-3 दिनभित्रमा अब यो फर्निचरहरू पनि भर्खरै आएको हो, नयाँ नै।
अब यो signature hair and beauty lounge एकाडेमीले चाहिँ के के गर्छ त
के के गर्छ भन्नाले हेयर एन्ड ब्युटीदेखि बाहेक अरू कि समग्रमा अब एकाडेमी भनिसकेपछि त मैले ट्रेनिङ सेन्टर ट्रेनिङ दिनै पर्छ।
समग्रमै?
हेर्नुहोस्, मैले स्टिल यहाँ पनि हुन त अरू पार्लरहरूमा पनि छ होला, मैले मेरोमा नयाँ क्लाइन्ट आउनुहुन्छ नि कलरको लागि, मैले प्याच टेस्ट गरेर त्यसलाई 48 घन्टा राखेर उनीहरूलाई त्यो एलर्जी हुन्छ कि हुँदैन त्यो चेक गरेर अनि मात्रै मेरो क्लाइन्ट म काम गर्छु। नभए म त्यतिकै आउने साथै कलर अप्लाई गर्दिनँ क्या, त्यो भयो। अनि अरू अरू कलरहरू जस्तो आइब्रोज टिन्टहरू गर्छ, स्किन टेस्टहरू नगरिकन म त्यो चाहिँ गर्दिनँ होइन। अनि मैले ट्रेनिङ दिँदाखेरि पनि मैले कसरी ट्रेनिङ लिएँ उता र मेरो क्लाइन्टहरूलाई कसरी मैले ट्रिटमेन्ट गरिराखेको छु। हामीले क्लाइन्टले एउटा फेसियल गर्छ भनेदेखि त्यो क्लाइन्टलाई हामीले फर्म फिलअप गर्नुपर्छ, उसको मेडिकल हिस्ट्री चेक गर्नुपर्छ, फर्म भर्नुपर्छ, औषधि के खान्छ होइन, अनि स्किन कस्तो छ चेक गर्नु पर्यो, अनि त्यसपछि मेडिसिनहरू कुन मेडिसिनले रियाक्सन गर्छ त्योहरू सोध्नु पर्यो, डक्टरको नाम लिनु पर्यो, कुन डक्टरसँग चेक गराइराख्नु भएको छ, डक्टरको एड्रेस सबै हामीले थाहा पाउनुपर्छ क्या। हो त्यो तरिकाले गर्ने विचार छ र गरिराखेको छौँ।
अब तपाईँकोमा तपाईँले जुन अब एकाडेमी सुरु गर्दै हुनुहुन्छ नि त होइन, अब तपाईँकोमा कसैले ब्युटिसियनको तालिम सिक्यो भने त्यो चाहिँ के बेलायती स्तरको हुन्छ त?
हजुर, अवश्य हुन्छ, किन हुँदैन त्यो, किनभने मलाई थाहा छ नि त, यत्रो वर्ष एक्सपिरियन्स पनि छ, मैले त्यो पनि भयो, फेरि मैले उहीँ पढेको हो, हेयर एन्ड ब्युटी उहीँ पढेको मान्छे, त्यसले गर्दा म त्यो दिन्छु नै।
भनेको अब यो एकाडेमीमा पढेर गएको कुनै पनि विद्यार्थीले अन्तर्राष्ट्रिय स्तरको सेवा दिन सक्छ।
हजुर,
उसलाई बेलायतमा जाँदा होस्, अमेरिका, अस्ट्रेलिया जहाँ जाँदा पनि उसलाई चाहिँ तत्कालै काम गर्न सक्छ।
अन्तर्राष्ट्रिय म लटर पटर काम गरेर पठाउने खालको मान्छे म हुँदै होइन। म आफू नै एकदमै काम भनेपछि 100% एकदमै खटेर काम गर्ने। भन्नै पर्दा मेरो हस्बेन्डले मलाई धेरै काम गर्छ भनेर घोडा नाम राखिदिनु भएको छ क्या, यो कति काम गरेर नथाक्ने मान्छे भन्नुहुन्छ क्या मलाई। मेरो स्टुडेन्टहरू मैले अब जुन ल्याउँछु नि उहाँहरूलाई म पुरै इन्टरभ्यू लिएर बसेर हेरेर कति महिनाको कुन ट्रेनिङ चाहियो म पर्फेक्ट बनाएर पठाउँछु। किनभने मैले यदि त्यो पर्फेक्ट गरेर पठाइनँ भने नि त्यो मैले जुन पैसा लिन्छु त्यो मलाई के भन्छ not good के, मलाई not good feeling हुन्छ होइन। भन्नु त मैले त पैसा खानुको लागि काम गर्नु होइन नि, मान्छेलाई पर्फेक्ट बनाएर पठाउनु पर्छ। मैले सेलुन खोलेको नि म पैसा कमाउनु उद्देश्यले खोलेको पनि होइन भन्ने नै हो भनेदेखि होइन।
अहिले यहाँ कतिजनालाई रोजगारी तत्काल?
हामी 8 जना स्टाफ छ यहाँ अहिले नै। मसाज थेरापिस्ट छुट्टै राखेको छु, हेयर स्टाइलिस्ट छुट्टै छ, अनि केटा मान्छेको जेन्ट्सको हेयर कट बार्बर्स पनि छ, सबै छ। मेरो म्यानेजर छुट्टै छ।
अनि अब बेलायतमै ब्युटी पार्लर चलाएर आउनुभएको, अब नेपालमा भनेपछि उतैबाट सिकेर आएर यहाँ काम गर्दै हुनुहुन्छ।
हजुर,
अब त्यो कस्टमरले तिर्नुपर्ने पैसा पनि उतैको जस्तो हुन्छ कि?
मेरो त्यो उताको प्रोडक्ट लिएर आयो भनेदेखि चाहिँ महँगै हुन्छ अलिकति। मेरो त्यो कुनै केमिकलवाला चाहिने तुरुन्तको तुरुन्त रिजल्ट निकालेर सेतो बनाउने त्यो होइन, होइन, अलिकति टाइम लाग्छ। हर्बलहरूबाट बनेको प्रोडक्टहरू हो होइन, यो फ्रान्स र युकेको जङ्गलबाट ल्याएर मिक्स गरेको प्रोडक्टहरू हो त्यो प्रोडक्ट चाहिँ। अनि यसको रिजल्ट अहिले आउँछ, अहिले रिजल्ट आएपछि नि फेरि लङ लास्टिङ चाहिँ सम्म राम्रो भइरहन्छ क्या। अनि मैले जति पनि छोरी मान्छेहरूलाई देख्छु नि, उनीहरूको त्यो स्किन बिग्रेको छ, चाया पोतो आएको छ भने मैले भन्छु कि केमिकल युज कहिले पनि नगर्नु भन्छु। प्रोडक्ट हेर्दाखेरि जहिले पनि हेरेर पढेर मात्रै स्किनमा, आफ्नो स्किनमा लगाउनु, नभएदेखि डाइरेक्ट कहिले पनि नलगाउनु, सकेसम्म केमिकल प्रोडक्ट युज गर्दै नगर्नु भन्छु म।
बेलायतमा पनि तपाईँले कति त्यहाँ पनि त काम गर्ने होला नि होइन, रोजगारी त
धेरैलाई दियो, धेरैलाई दियो, गनेर साध्यै छैन।
अहिले चाहिँ कति रोजगारी
अहिले पनि 3-4 जना छन् होइन, धेरैलाई दियो, गनेर साध्यै छैन। गुण देख्नु
टेन्टेटिभ कति चाहिँ नेपाली तपाईँले त्यो ब्युटिसियन बनाउनु भयो होला?
भन्ने हो भने त गनेर साध्यै छैन होला। त्यो स्टाफहरूले खोलेको नै धेरै छ। एक बेलामा त यस्तो हुन्थ्यो कि यहाँबाट यति धेरै स्टुडेन्टहरू गएको थियो, दुःख पाएर बसेको हुन्थ्यो। मेरो घरमा मैले फ्रीमा खान बस्नु, मेरो घर ठुलो, बच्चा बच्ची सबै कोही पनि थिएन, सबै होस्टेलमा। मेरै घरमा सिटिङ रुमदेखि लिएर डाइनिङदेखि लिएर बच्चाहरूको रुमदेखि लिएर प्याक त्यसरी मैले राखेर फ्री बस्नु खानु गरेर मैले कन्फिडेन्ट मैले यो भन्न सक्छु क्या। त्यसरी
भनेको तपाईँकै ब्युटी पार्लरमा काम गरेका नेपालीहरूले अहिले धेरैले बेलायतमा चाहिँ अर्को ब्युटी पार्लर सुरु गरेका छ, त्यस्तो हुँदा कस्तो लाग्छ?
खोल्नु भएको छ, खोल्नु भएको छ, खोल्नु भएको छ। मलाई खुसी लाग्छ, किनभने दिदीबहिनी हो, आफ्नै अर्काकै मात्रै काम गरेर बस्नु म भन्दिनँ क्या। मेरोमा बसेर पर्फेक्ट भएर जाउन्, जतिले जान्छ नि पर्फेक्ट भएर जाउन् र आफूले कमाएर आफ्नो घर परिवार हेर्न सक्ने बनोस् जस्तो लाग्छ।
अन्त्यमा अब तपाईँले जस्तो बेलायतमा पनि अब सुरु गरिरहनु भएको छ, त्यहाँ पनि चलिरहेको छ वर्षौँदेखि होइन, अब नेपालमा पनि सुरु गर्नुभयो, अब यो दुवैतिर गर्नुहुन्छ कि के सोच बनाउनु भएको छ?
हजुर, मलाई चाहिँ यस्तो लाग्छ, जबसम्म मैले सक्छु तबसम्म काम गर्छु जस्तो लाग्छ। मैले बेच्ने पनि कोसिस गरेको थिएँ, कसैलाई ह्यान्डओभर पनि 2-3 महिना चलाउन दिएको थिएँ। अलिकति कम्पनी राम्रोसँग नचलाएको जस्तो लागिसकेपछि चाहिँ मैले के फेरि मलाई माया लाग्यो, मैले नै अनि लिएको हो।
अब दुवैतिर रन गर्नु।
अहिलेसम्म दुवैतिरै चलाउने कोसिस गरिरहेको छु। हेरौँ, म्यानेजमेन्ट सबै कुरो म्यानेजमेन्ट हो, गर्न सक्छु जस्तो लाग्छ।
बेलायतमा पनि तपाईँको अन्य क्षेत्रमा लगानी अथवा नेपालमा पनि अन्य क्षेत्रमा के छ?
बेलायतमा एकचोटि हामीले रेस्टुरेन्ट चलाएको पनि हो। अनि रेस्टुरेन्ट चलाउँदाखेरि चाहिँ अलि दुःख हुने रहेछ क्या, खाना गाडीतिर टेकवे डेलिभरी बोकेर हिँड्नु पनि, पार्टीतिर गयो भने आफ्नै गाडी बोकेर हिँड्नु पनि, सुत्नेको टाइम नमिल्ने। म त अब यो ध्यान धर्म पूजापाठ गर्ने मान्छे हो, योगा गर्ने मान्छे हो, मलाई त सुत्ने र उठ्नेको टाइम त एकदम चाहिन्छ। बेलुका चाँडै सुत्ने, बिहान चाँडै उठ्ने होइन चाहिन्छ। त्यसपछि चाहिँ अलिक रेस्टुरेन्ट व्यवसाय मैले छोड्यो। त्यसपछि अहिले नेपालमै मैले रेस्टुरेन्ट किनेको छु, मेरै बिल्डिङमा। उहाँले नै चलाइराख्नु भएको थियो पुरानो, कन्ट्र्याक्ट बढाइदिनु भयो। मैले के भन्यो भने म अब नेपालमै बसेर बिजनेस गर्ने भइसकेपछि मसँग नलेज छ नि त रेस्टुरेन्टको पनि, त्यही भएपछि उहाँलाई म नै किन्छु भने अनि मैले नै किनेँ। त्यसको ओपनिङ पनि चाँडै गर्ने।